गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई। घामले गर्दा म अलिक अँधेरो कालो देख्दै होला है। र अहिले चाहिँ भनेदेखि म तोदेतिर जाँदैछु क्याल्देन लिएर, किन भन्दा चाहिँ आज चाहिँ क्याल्देनको अलिकति ब्याङ्कमा काम पऱ्यो इमर्जेन्सी, त्यसै कारणले निस्किँदैछु म घरदेखि। र क्याल्देन अगाडि अगाडि जाँदैछ। अनि चाहिँ यसको फेरि ड्रेसहरू पनि नाप्नु पर्नेछ है। अब यो बढेको बढेकै अस्तिको वर्ष मात्रै सिलाएको डाङडुङ ड्रेसहरू छोटो भएछ हो। ऊ यहाँ हो, यसको ड्रेसहरू पनि नाप्दै जाँदैछु अहिले। अब स्कुल फेब्रुअरीमा स्कुल लागिहाल्छ, त्यसको लागि ड्रेसहरू अगाडि नै बुक गरेन भने चाहिँ एकजना मात्रै टेलर छ कि, त्यही भएर सिलाउनै टाइम पाउँदैन क्या। त्यसै कारणले यसको ड्रेसहरू पनि नाप्दै अहिले दिउँसो चाहिँ म जाँदैछु तोदे है। छिटो छिटो गरेर आउनुपर्ने, बाइक पनि छैन, त्यही भएर चाहिँ हिँडेरै जाँदैछु। बाइक त झलङमा पुऱ्याएको, ल्याउनु जानु पनि भ्याएको छुइनँ हो। बनियो त भन्दै थियो, त्यत्तिकै भइदिइरहेको छ है। ए, तर यो साल चाहिँ के भयो भयो मलाई चाहिँ सर्दी लागेर ठ्याक्कै जाति भएको छैन हौ साथीभाइ।
A few moments later.
र हामी चाहिँ सिधा तोदे बजार पुगेर पनि रिटर्न फर्केर आएँ, किन भिडियो चाहिँ बनाएन, अलिक हतार थियो कि कुदे कुदे गएर कुदे कुदे फर्किआएर पनि अहिले घरमा आएर पनि धेर थोक काम पनि गरिसकेँ है। अन्त ब्याट्री पनि चार्ज लाउनु थियो, ब्याट्री चाहिँ चार्जै बस्दैन आजकल कुनै किन फोनमा है। र साथीभाइ यो विकास इस्कुसको चाहिँ तरुल चाहिँ एकदम खतरा फल्छ भनेर सुनेर चाहिँ यहाँ इस्कुस तरुल खन्नु आएको कि साथीभाइ। यत्रो झार खने कि फलेको इस्कुसको तरुल चाहिँ यति भेट्यो, हेर्नु नि यति मात्रै भेट्यो हो। छैन माटो मात्रै सानो खनाइ भएन, अझै हेर्दैछु अब कति पाउँछ खनेर है। यहाँ तरुल पायो भने चाहिँ भुटकुट पाउँछ होला भनेको त छैन, अब यता यही एरियामा छ कि भनेर खन्नुको लागि रेडी हुँदैछ। यहाँ अलिक माटो फुको देख्दैछु बा, यता छ कि उँधो त के पसेर छ्यार सबै खाइहालेको हुँदो रहेछ, भित्रभित्रै भित्रभित्र के पसेर खाइहालेको हुँदो रहेछ नि। यहाँ तल चाहिँ सब्जी बारी भन्ने चाहिँ यहाँ चाहिँ इस्कुस बारी थियो कि इस्कुस खन्दै गरेको तरुल भेट्नै छैन। लु इस्कुस तरुल भनेको यति, नखाउ भनेको दिनभरिको शिकार, खाउ भने कान्छा बाबुको अनुहार भनेको जस्तै साथीभाइ। यो के खालको तरुल भेटे यति नै हो। दुई झाङ खन्दा चाहिँ यति भेटेको तरुल, केले झाङको भित्रभित्र खाइहालेको रहेछ। त्यो झाङ खने हो। अन्त यहाँ त झन् सानो खनेन मैले, भित्तामा सानो दुःख भएन है। हरेस मेहनत मात्रै खेरो गयो। अब बाटो सफा गरिदिएको यहाँ, अब हिँडाएको मात्रै घरतिर। यहाँ बाटो मात्रै भुचेर यहाँ भित्तामा यत्रो खने हो। यहाँ त सानो ऊ माथिदेखि यत्रो ढ्वाङ खनेको बुच्चायो फेरि हो, यसमा छैन। अन्त यो खनेको यसमा पनि छैन। अब हरेस हरेस अब चाहिँ त्यही खाउँ भने दिनभरिको शिकार, नखाउँ भने है, खाउँ भने कान्छा बाबुको अनुहार जस्तो यति नै है, को खाने को हेर्ने। हरेस। र गोठ गाईहरू पनि आइसक्दैछ अहिलेदेखि त है। हाम्रो कादो भानिसले गाई गोठ गोठ चरानबाट पनि लिइसक्यो र मिना दिदी पानी पनि लाउँदैछ है सब्जीमा। र म पनि पानी लाउनै गएको, अब बेलुकीको काम चाहिँ त्यही हो, पर सब्जीमा पानी लाउनुपर्छ है। अनि यहाँ आएर फिर्केहरू सार्नुपर्छ। आज चाहिँ फिर्केलाई यहाँ लिएर आउनु छ घर छेउ। यहाँ पुरा सुक्खर भइरहेको छ। हिजोसम्म मैले तलतिर घुमाउँदै थिएँ, आजदेखि चाहिँ यहाँ ल्याउनु पर्ने अहिले। त्योभन्दा पहिला चाहिँ अब पर सब्जी बारीमा गएको। र साथीभाइ यस्तो छ है दिन चाहिँ आजको चाहिँ धुमे धुमे खालको चिसो चिसो हुँदैछ, हेभी चिसो भइदिइरहेको छ। आज काम चाहिँ फेरि भतुवा लाग्ने काम परेर भतुवा लागेर आइपुगेको अहिले है। अब यहाँ चाहिँ मलाई चाहिँ के अरे सब्जीमा पानी लाउने कामहरू छ। काम त अब कहिले पनि सक्दैन, कोही बेला यसो फुर्सद निकालेर भतुवा पनि लाग्नै पऱ्यो है। अब कामले त कहिले पनि छोड्दैन बस्तीमा, त्यत्तिकै हो। हेरिहाल्नुहोस् मजाको सिन, सिनेमेटिक भिडियो, दामी दामी। र यहाँ चाहिँ डान्स हुँदैछ दुईजनाको। खै नाचेको ए नाच्न अब नाच्दैन, कान्छी नाच्दैन, डोलकारले मात्रै नाच्छ। स्याबास, यो नि पारा भनेको चाहिँ हाम्रो नानी ठिक छ हौ नाच्नुमा चाहिँ एकदम। गुड, यो नि डान्स भनेको। त्यति चाहिँ डान्स गर्नु भागी। ल आइला नाच्न, आइला दामी नाच्छौ। आइला नाच्न, आइला नाच्न, आइला नाच्न, आइला नाच्न। ल त साथीभाइ अहिले चाहिँ भनेदेखि रातै परिसक्यो। ड्युटीको कामहरू सक्दा ओर्दा त्यो तरुल खनेर आएर गाईहरू धोएर फिर्केहरू सारेर अब चाहिँ हात खुट्टा धुनुको लागि रेडी हुँदैछु है। रातै पऱ्यो हेर्नु त, अँधेरो चुप भइसक्यो। ड्युटी सक्दा सक्दा चाहिँ यस्तो अँधेरो हुन्छ है साथीभाइ।
ल आज चाहिँ तपाईँहरूलाई त्यस्तो खास देखाउनु सकेन, चाबर चुबुर चाबर चुबुर गरेको मात्रै देखाएँ। आजको ब्लग चाहिँ छोटो पनि छ है त। ल भोलि भेटौँ है त।